Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा हामी बीएससी फिजिक्स थर्ड इयरको एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी पोहोर साल हामीलाई यो क्वेसन सोधिएको थियो, what do mean by holonomic and non holonomic constant. यिनीहरूलाई आज हामी डिफाइन गर्दैछौँ, ठिक छ। होलोनोमिक कन्स्टेन्ट र नन होलोनोमिक कन्स्टेन्ट हामीलाई थाहा छ, कन्स्टेन्ट दुई तरिकाका हुन्छन्, होलोनोमिक र नन होलोनोमिक। यी दुई भनेका के हुन्, आज हामी यही कुरा डिस्कस गर्दैछौँ। सो सबैभन्दा सुरुमा कन्स्टेन्ट भनेको के हो त्यसलाई हामी बुझौँ। कन्स्टेन्ट भन्नुको मतलब रेस्ट्रिक्सनलाई भन्ने गरिन्छ, ठिक छ। रेस्ट्रिक्सनलाई कन्स्टेन्ट भन्ने गरिन्छ। हामीले केही प्रकारको के गर्यौँ भन्दाखेरि रोकटोक गऱ्यौँ, रेस्ट्रिक्सनलाई चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि फिजिक्समा कन्स्टेन्ट भन्ने गरिन्छ, ठिक छ। अब केमा रेस्ट्रिक्सन भन्दाखेरि on the motion of particle, पार्टिकलको मोसनमा restriction गऱ्यौँ। मानिलिउँ पार्टिकल अल डिरेक्सनमा हिँड्छ, तिनवटा डिरेक्सनमा हिँड्छ, हामीले के गरिदिउँ भन्दाखेरि एउटा डिरेक्सनमा बाटो बन्द गरिदिउँ, that is a form of restriction, ठिक छ। फर इक्जाम्पल जस्तो ग्यास मोलिक्युलको कुरा गर्ने हो भने ग्यास मोलिक्युललाई बाहिर छ भने it can move in all possible directions, but यदि मैले कन्टेनरभित्र राखेँ भने अब त्यो के भयो भन्दाखेरि it is restricted to the wall of vessel, ठिक छ। त्यसले के गर्यो भन्दाखेरि त्यहाँ वालहरूले के काम गर्यो भन्दाखेरि it is restricted by the walls of vessel, ठिक छ। Constrained by the walls of vessel. Wall भेसलले के गर्यो भन्दाखेरि भेसलको भित्ताले त्यसको बाटोलाई के गर्यो भन्दाखेरि रोको, त्यही भित्र मात्रै कन्टेनरभित्र मात्रै अब के हुने भयो, ग्यास मुभ गर्ने भयो, ग्यासले बाहिर जाने मौका पाएन। कुरा बुझ्नुभयो? किनभने के गर्यौँ भन्दाखेरि हामीले यदि ग्यासलाई कन्टेनरभित्र राख्यौँ भने त त्यसको वालले बाटोलाई छोपो, ठिक छ, त्यो मुभ गर्न पाएन। That is a example of constraint. कन्स्टेन्टको example यो हुनसक्छ। अर्को इक्जाम्पल पनि छ, जस्तो हामीले देखेको छौँ होइन, अब रेल जुन छ, ट्रेन जुन हुन्छ त्यो ट्र्याकमा मात्रै कुद्छ, रेलको ट्र्याकमा मात्रै कुद्छ, ठिक छ। त्यसलाई हामीले के गर्यौँ, कन्स्ट्रेन्ट गऱ्यौँ, एक प्रकारले कन्स्ट्रेन्ट गऱ्यौँ, त्यहाँ मात्रै कुद्ने बनायौँ। सिमिलरली अब यदि हामीले सिम्पल पेन्डुलम हामीले पढेका छौँ, सिम्पल पेन्डुलममा पनि हामी के बुझ्छौँ भन्दाखेरि जुन मोसन अफ सिम्पल पेन्डुलम छ त्यो एउटा भर्टिकल प्लेनमा मात्रै हुन्छ भनेर हामी we assume that. So these are the things, these are the example of constant motion, ठिक छ। यी दुइटैमा वान डाइमेन्सन मोसन देखिन्छ, ठिक छ। ओके, अब यो कन्स्टेन्टको काम के हो भन्दाखेरि it limits the motion and the number of independent coordinate needed to describe the motion. मोसनलाई describe गर्नको लागि कोअर्डिनेट्सलाई रिड्युस गर्ने काम गर्छ, ठिक छ। ओके, यो दुई तरिकाका हुन्छन्, they are holonomic and non holonomic constant. यही कुरालाई आज हामी डिस्कस गर्दैछौँ। सबैभन्दा सुरुमा बुझौँ होलोनोमिक कन्स्टेन्ट भनेको के हो। Holonomic constraint is a type of constraint which can be expressed in the form of equation, जसलाई हामी इक्वेसनको रूपमा लेख्न सक्छौँ, ठिक छ। होलोनोमिक कन्स्टेन्टलाई हामी इक्वेसनको फर्ममा लेख्न सक्छौँ र नन होलोनोमिक कन्स्टेन्टलाई हामी इक्वेसनको फर्ममा लेख्दैनौँ, यिनीहरूलाई हामी इनइक्वालिटीको फर्ममा लेख्छौँ, ठिक छ। जस्तो किनभने यसलाई हामी इक्वेसनको फर्ममा लेख्छौँ, त्यो इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि मानिलिउँ एउटा सिस्टम छ having n number of particles, then the general form of such equation, holonomic कन्स्टेन्टको equation कस्तो हुन्छ भन्दाखेरि F R1 R2 R3 dot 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 Rn comma t equal to 0। So R1 R2 R3 भनेको त पोजिसन्स भए पार्टिकलका, एनवटा पार्टिकलका, र टी भनेको चाहिँ टाइम भयो, ठिक छ। यो कन्स्टेन्ट भनेको टाइममा पनि डिपेन्ड गर्छ, पोजिसन र टाइममा डिपेन्ड गर्छ। सो यहाँ हामीले इक्वल टु 0 लेखेको छौँ, यसको मतलब होलोनोमिक कन्स्टेन्टलाई हामी के गर्न सक्छौँ, we can express it in the form of equation, ठिक छ। अब एक्जाम्पल बुझ्ने हो भने एक्जाम्पलमा के हुन्छ भन्दाखेरि जस्तो रिजिड बडीको कुरा गरौँ ल, एउटा रिजिड बडी छ, एउटा स्ट्रङ रिजिड बडी छ, एउटा सोलिड अब्जेक्ट छ भने त्यसमा के हुन्छ भन्दाखेरि हरेक पार्टिकलहरू के हुन्छन्, फिक्स डिस्टेन्समा हुन्छ र त्यो यदि बडीलाई हामी मुभ गराउँछौँ भने पनि त्यो पार्टिकल्सहरू मुभ हुँदैनन्। सो मानिलिउँ ओरिजिनबाट एउटा पार्टिकल छ that its distance is Ri from the origin, र अर्को एउटा पार्टिकल छ its distance is Rj from the origin भने यो दुइटाको सब्ट्र्याक्सनले त डिस्टेन्स दिने भयो। यो डिस्टेन्सको स्क्वायर, ठिक छ, यो डिस्टेन्सको स्क्वायर यहाँ हामीले पोजिटिभ बनाउनको लागि स्क्वायर युज गरेको, will be equal to the, will always be constant, त्यो जहिले पनि कन्स्टेन्ट हुन्छ, ठिक छ। रिजिड बडीमा हामीलाई थाहा छ दुईवटा पार्टिकल्सहरू के हुन्छ द्याट तिनीहरू बिचको डिस्टेन्स जहिले पनि कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्टलाई हामीले सिआइजे भन्यौँ र स्क्वायर गऱ्यौँ, किनभने यता पनि हामीले डिस्टेन्सलाई स्क्वायर गरेको छ। सो यो एक प्रकारको के भयो भन्दाखेरि it is the example of holonomic constraint, ठिक छ। यो होलोनोमिक कन्स्टेन्टको एउटा इक्वेसनको एक्जाम्पल भयो, ठिक छ। होलोनोमिक भयो इक्वल टु दिएको छौँ हामीले, ठिक छ। यो हामीले जब distance between two particles in a rigid body हामी निकाल्छौँ त्यसको लागि इक्वेसन बनाउँदाखेरि यो this is the example of holonomic constraint.
सिमिलरली नन होलोनोमिक कन्सटेन्टको कुरा गरौँ। नन होलोनोमिक कन्सटेन्टलाई हामीले we cannot express in the form of equality, ठिक छ। इक्वेसनको फर्ममा हामीले यसलाई लेख्न सक्दैनौँ, हामीले यसलाई इनइक्वालिटीको फर्ममा लेख्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल हामी के गर्दैछौँ भन्दाखेरि एउटा कन्सटेन्ट, यहाँ म कन्सटेन्ट इक्वेसन बनाउँदैछु, ठिक छ। कुनको इक्जाम्पल लिएर भन्दाखेरि particle placed on the surface of sphere। एउटा स्फियरको सर्फेसमा मानिलिउँ एउटा स्फेरिकल बल छ, त्यसको सर्फेसमा धेरैवटा पार्टिकल छन्, त्यसलाई डिस्क्राइब गर्ने गरेको हामीले एउटा के अरे इनइक्वालिटी निर्माण गर्नुपर्नेछ। कसरी गर्ने भन्दाखेरि equation can be r square minus a square is greater or equal to 0, ठिक छ। अब यहाँ ए भनेको त बुझ्नुभयो होला तपाईँले रेडियस अफ स्फियर, र आर भनेको के हो भन्दाखेरि it is the position of the particle, the position of the particle, ठिक छ। र r square minus a square जुन छ त्यो जहिले पनि के हुनु पर्यो भन्दाखेरि should be equal or greater than 0, ठिक छ। किन इक्वल कतिखेर हुनसक्छ? अन the surface हुनसक्छ, ठिक छ। र सर्फेसभन्दा अलिकति माथि छ भने ग्रेटर पनि we can write, तर यो कहिले पनि लेस हुन सक्दैन किनभने सर्फेसमा छ। सर्फेसमा भएपछि लेस हुने कुरा आएन, कि इक्वल हुनु पर्यो कि ग्रेटर हुनु पर्यो, ठिक छ। So this is the example of particle placed on the surface of sphere। यो भनेको नन होलोनोमिक हुन्छ, यो इक्वेसनले यसलाई दिन्छ, ठिक छ। I hope you understand this. Thank you for watching.